Welcome back to our channel. So I hope तिमीहरू सबै एकदमै ठिक छौ र आजको भिडियो यो रहेको छ क्लास 11 मा फिजिक्स, केमिस्ट्री र म्याथलाई कसरी इम्प्रुभ गर्ने। फर्स्ट टर्ममा त तिमीहरू सबैको म्याक्सिममको बिग्रिन्छ हैन, अलमोस्टको नै बिग्रिन्छ, एक दुईजनाको चाहिँ अब रेयरली बिग्रिँदैन होला हैन। सो केमिस्ट्री, फिजिक्स, म्याथ भनेको यो चाहिँ आफैमा एउटा गाह्रो सब्जेक्ट हो या भनौँ डिफिकल्ट सब्जेक्ट हो हैन। यसलाई चाहिँ तिमीहरूले 10 क्लास जस्तो नर्मल साइन्सलाई दिए जस्तो टाइम दिएर हुँदैन। यसको लागि तिमीहरूले अलिकति त बढी मेहनत गर्नै पर्छ, प्र्याक्टिस गर्नै पर्छ। र हामीले कसरी फिजिक्सलाई, म्याथलाई, केमिस्ट्रीलाई इम्प्रुभ गर्न सक्छौँ या भनौँ बायोलोजीलाई पनि हैन। सो आजको भिडियोमा यही कुरा हामी जान्नेछौँ। So let's move on to the topic. Okay, so फर्स्टमा चाहिँ केमिस्ट्रीको कुरा गर्दा हैन, म चाहिँ यो ओल्ड is गोल्डको रेफरेन्समा तिमीहरूलाई भन्छु हैन, तिमीहरूले कसरी इम्प्रुभ गर्न सक्छौ भनेर। किनकि अब सब टिप्स एन्ड ट्रिक्स भनेको त्यो हुँदैन कि तिमीहरूले यहाँ यो भिडियो किन हेरिरहेको छौ, लगभग तिमीहरूलाई लागिरहेछ होइन ए कुनै म्याजिकल ट्रिक होला होइन, सर्टकट होला जो थाहा हुँदा बित्तिकै मलाई चाहिँ पुरै फिजिक्स, केमिस्ट्री, एबिसिडी पढे जस्तो लाग्छ भन्ने जस्तो लागिरहेको भने तिमीहरू यो भिडियो छोडेर गइदेऊ। किनकि रियल लाइफमा म्याजिक भन्ने चिज केही हुँदैन र सजिलो भन्ने चिज फिजिक्स, केमिस्ट्री हुँदै हुँदैन। सजिलो कतिखेर हुन्छ, जब तिमीहरूले आफ्नो मेहनत दिन्छौ, आफ्नो टाइम दिन्छौ, तब तिमीहरूको लागि या नथिङ is impossible भने जस्तो हुन्छ। तर तिमीहरू सोध्छौ कि ए ठिक छ, मजाक मजाकमै मलाई पास गर्नु छ, मलाई राम्रो मार्क्स ल्याउनु छ भन्छौ भने त्यो यो भिडियोमा म त्यो गर्नेवाला छैन। म तिमीहरूलाई चाहिँ सिरियस कुरा भन्दैछु होइन। सो अब सिधै टपिकमा जाउँ है त। तिमीहरूलाई इजी चिज चाहिएको छ भने यो भिडियोलाई स्किप गरिदियो होइन, किनकि इजी यस्तो चुप्की बताउँदा बित्तिकै केही चेन्ज हुन्छ भन्ने जस्तो लाग्छ भने त्यो तिमीहरूको सपनामा हो, गएर सुत, त्यहीँ पुरा हुन्छ। रियल लाइफमा त्यो चिज कहिल्यै नै पुरा हुँदैन। सो फर्स्टमा चाहिँ हामी कुरा गर्छौँ होइन म्याथमेटिक्सको। सो म्याथमेटिक्सको लागि चाहिँ मलाई यसको सायद जरुरत पर्दैन होला होइन। सो म्याथको कुरा गर्दाखेरि चाहिँ म के भन्छु भने फर्स्ट चाहिँ तिमीहरूले प्र्याक्टिस चाहिँ कम्पलसरी नै चाहिन्छ होइन म्याथमा। म्याथ भनेको सब्जेक्ट नै यस्तो हो कि म्याथ न रट्न सकिन्छ न याद गर्न सकिन्छ। यो भनेको बुझ्ने कुरा हो कि, अनि बुझ्ने भनेको यो ए यसरी बोर्डमा हेर्दैमा यस्तो यस्तो भइरह सक्यो, यसरी बुझिँदैन। यसको लागि चाहिन्छ रेगुलर प्र्याक्टिस चाहिन्छ, रिभिजन चाहिन्छ टाइम टु टाइम। त्यो तिमीहरूले गरेन भने तिमीहरू म्याथमा ब्रिलियन्ट स्टुडेन्ट भएर पनि तिमीहरूको डाउनफल छिटै आउँछ। सो फर्स्ट चाहिँ तिमीहरूले के कुरा याद राख्नु पर्यो म्याथको लागि, कन्सिस्टेन्सी, रिभिजन र मेन चाहिँ फर्मुलाहरू चाहिँ तिमीहरूलाई याद हुनु पर्यो। जस्ट लाइक तिमीहरूको फङ्सनको भयो, म्याट्रिक्सको भयो होइन, कन्सेप्ट चाहिँ याद हुनुपर्छ यिनीहरूको चाहिँ। अनि डेरिभेटिभको, एन्टी डेरिभेटिभको यिनीहरूको बेसिक फर्मुला हुन्छ कि, अनि d sine x upon dx चाहिँ के हुन्छ त्यसको फर्मुला, त्यो तिमीहरूलाई सब थाहा हुनुपर्छ। ओके, यो थाहा भयो भने तिमीहरूले के गर्न सक्छौ, डेरिभेटिभ तिमीहरूको लागि एकदमै सजिलो। डेरिभेटिभ गर्दाखेरि चाहिँ सिधै कम्प्लेक्समा नजाऊ कि, पहिला चाहिँ बेसिक कुराहरू सिक, फर्स्टमा सिम्पल फर्मुलाहरू गर, किनकि म्याक्सिमम् सिम्पल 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 स्टेपले नै फाइनल एन्सर आउने हो डेरिभेटिभको, एन्टी डेरिभेटिभको। सो तिमीहरूले फर्स्टमा चाहिँ फर्मुला चाहिँ तिनीहरूको याद गर होइन, एन्ड सक्छौ भने चाहिँ आफ्नो के भन्छ त्यो स्टडी रुमको चाहिँ भित्तामा टसौ। जसलाई अब म यता बसिरहेको छु भने मेरो चाहिँ त्यहाँ भित्तामा टाँसेको हुनुपर्छ, किनकि मैले यता पढ्दाखेरि उतातिर ठ्याक्क देखिन्छ नि त। सो अब जस्तै म यता छु भने मैले त्यो फर्मुलाहरू यता टाँसेर केही काम हुँदैन, किनकि म यतातिर पढ्छु भने मेरो फर्मुला मेरो आँखा अगाडि हुनुपर्छ। सो बी स्योर कि तिमीहरू जतातिर फर्केर पढ्छौ त्यतैतिर तिमीहरूको त्यो हुनुपर्छ। एन्ड अर्को भनेको म्याथमा चाहिँ अब कुनै कन्सेप्ट बुझिएन भने होइन, फर्स्ट चाहिँ टिचरहरूलाई चाहिँ सोध्नै पर्यो होइन, नसोधेर कामै छैन। अब डराएर होइन, लाज मानेर कामै छैन, म मात्र हो कि कमजोर भनेर कामै छैन। कन्सेप्ट बुझेन भने सरहरूलाई सोद्धा हुन्छ, किनकि 11 12 को सरहरू एकदमै फ्रेन्डली हुन्छन्, तिमीहरूले सोध्दैमा त्यो 10 जस्तो धेरै रिसाउने टाइप हुँदैनन् होइन। 10 को पनि त्यस्तो त हुँदैन, बट हुन्छ नि 10मा अलग्गै हुन्छ होइन, सरहरूसँग बोन्डिङ भइसक्यो सो अलि रिसाउनु त रिसाउँछन्, बट 11मा त्यस्तो हुँदैन होइन, बुझेन भने मजाले सिकाइन्छन्, त्यो हुन्छ। एन्ड टाइम टु टाइम तिमीहरूले रिभिजन चाहिँ गर्नु पऱ्यो। जसलाई अब तिमीहरूलाई चाहिँ भनौँ डेरिभेटिभ एकदमै आउँछ, लिमिट एन्ड कन्टिन्युटी आउँछ, अनि तिमीहरूलाई चाहिँ एन्टी डेरिभेटिभ आउन, सो तिमीहरू एन्टी डेरिभेटिभ मात्रै फोकस गरिरहेको छौ, लिमिट र उसलाई चाहिँ डेरिभेटिभलाई चाहिँ म इक्जामभन्दा अगाडि गर्न सक्छु भनेर नछाड। त्यो पनि तिमीहरूले टाइम टु टाइम हप्तामा आउन सक्छ, महिना त धेरै हुन्छ यार, हप्तामा चाहिँ एकचोटि रिभिजन गर कि होइन, सर्ट फर्मुला हेर होइन, अब दुई चारवटा चाहिँ आफै प्र्याक्टिस चाहिँ गर हो कि, रेगुलरली चाहिँ प्र्याक्टिस चाहिँ गर। कम्तीमा पनि एक दिनमा चाहिँ तिमीहरू दुई तिनवटा क्वेसन चाहिँ सल्भ गर हो कि, नहेरेर नै न, अनि बिर्स्यो भने चाहिँ कन्सेप्टहरू हेर होइन, के के भइरह भनेर, अनि त्यसपछि चाहिँ नहेरेर धेरै त भन्दैन नि, एउटा दिनमा एक दिनमा तिमीहरूले कम्तीमा तिनवटा क्वेसनहरू होइन, अलि लङ है, फेरि सर्ट सर्ट त 10वटा गर्नुपर्छ होइन, लङ तिनवटा क्वेसन तिमीहरूले डेली गर्छौ भने तिमीहरूको लागि म्याथ भनेको यस्तो जादु जस्तो लाग्छ कि यहाँ चुट्की बजायो, यहाँ मार्क्स टक्क 60+ चाहिँ आउँछ। किनकि म ए प्लस चाहिँ भन्दैन, ए प्लसको लागि चाहिँ अलिक बढी नै मिहिनेत गर्नुपर्छ, त्यही माथि ब्रिलियन्ट दिमाग पनि हुनुपर्छ होइन। म्याथको लागि त म्याक्सिमम् चाहिने प्र्याक्टिस नै हो होइन। सो आजको लागि यति नै। एन्ड भिडियो चाहिँ राम्रो लागेमा होइन, त्यहाँ रातोवाला बटनमा त्यसलाई चाहिँ ट्याक्क थिचेर जाऊ होइन। यस्तो भिडियोहरू अरू आउँदै गर्छ। अनि आजलाई बाई बाई।